Title sponsor
इनड्राइभसँग यात्रा तपाईँकै रोजाइमा।
In association with Nepal Pay, Nepalko Afne QR, Ting Ting. Powered by Sasto Tickets. Acknowledged by MOCIT, NTA, DOIT, IEDI. Education Partner, MIT. Digital Education Partner, Nima Academy. AI Education Partner, Sunway College. Digital Health Partner, Dolphin by Mevorian. Voting Partner, Hamropay. Health Partner, Clinic One. Technology Partner, Technorio. Broadcasting Partner, Himalaya TV. Event Partner, Global Spark. Organized by Living with ICT and ICT Foundation Nepal.
थोपा थोपा मिलेर सागर बने जस्तै एक एक मिलेर हामीले 10 वर्षको यो यात्रा तय गरेका छौँ। कठिन कोरोना काल होस् वा आर्थिक मन्दीको मार, अनवरत हामी तपाईहरूको बीचमा 10 वर्षदेखि उपस्थित भइरह्यौँ। गाउँ बस्तीका युवाहरूको सोचलाई सम्भावनासँग जोड्दै, खोज्दै र उत्साह भर्दै, देशमै केही गर्नेहरूलाई सम्मान गर्दै, देशभन्दा पर बसेर देश चिनाउनेहरूसम्म सबैका साझा मञ्चको रूपमा विकास भयो आइसिटी अवार्ड। हाम्रो यो 10 वर्षको यात्रामा सयौं स्टार्टअप जन्मिए, दर्जनौं इनोभेटरहरू विश्व मञ्चमा पुगे र हजारौं युवाहरूले आफ्नो सपना वास्तविकतामा बदल्न सफल भए। यो हो आइसिटी अवार्डको 10औं संस्करण।
InDrive presents 10th ICT Award in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Ticket. वर्ष 2082 विभिन्न उतार चढावका बीच अगाडि बढिरहेछ। कतै रोकिए जस्तो, कतै दौडिए जस्तो, यी र यस्तै आरोह अवरोहसँग सहकार्य गर्दै आइसिटी अवार्ड आफ्नो 10औं संस्करणको अन्तिम तयारीमा छ। सन् 2016 देखि हामीले सुरु गरेको आइसिटी अवार्ड 10औं संस्करणसम्म आइपुग्दा अझै फराकिलो, विश्वसनीय र सूचना प्रविधि क्षेत्रको एक गौरवमय उत्सवका रूपमा स्थापित भइसकेको छ। आइसिटी अवार्डको 10औं संस्करण पनि नोमिनेसन कलबाटै सुरु भएको थियो। आइसिटी अवार्डको क्याटेगोरी ए अन्तर्गत startup ICT award, product ICT award, rising star innovation ICT award र सोसल इनोभेसन आइसिटी अवार्ड प्रदान गरिन्छ भने क्याटेगोरी बी अन्तर्गत pioneer ICT award, professional ICT award, entrepreneur ICT award, woman icon ICT award र नेपाली डायस्पोरा आइसिटी अवार्ड विधामा अवार्ड प्रदान गरिन्छ। यसैगरी क्याटेगोरी सी अन्तर्गत digital governance ICT award, digital education ICT award public sector, digital education private sector, digital services ICT award enterprises sector, digital services ICT award neo sector रहेका छन्। यसैगरी क्याटेगोरी डी अन्तर्गत South Asia startup ICT award, category E अन्तर्गत प्रोभिन्स स्टार्टअप आइसिटी रिकग्नेसन मार्फत स्टार्टअप एन्ड आइडिया फेस्टमा प्रदेशबाट सहभागी भएका स्टार्टअपहरूलाई रिकग्नेसन गर्ने गरिन्छ। यस वर्ष करिब 850 भन्दा बढी अनलाइन लगायतका माध्यमबाट हामीलाई नोमिनेसन प्राप्त भएका छन्। प्राप्त नोमिनेसनहरू मध्येबाट पहिलो चरणमा छनौटका आधारहरू हेरेर दोस्रो चरणमा लगिएको थियो। त्यस पश्चात जुरी प्यानलका विभिन्न मिटिङहरूबाट सेमी फाइनलिस्टहरू चयन गरिएको छ। यसरी बिहानैदेखि साँझैसम्म निरन्तर अवार्डको छनौट चरणमा खटिने हाम्रा जुरीहरू प्रोफेसर डाक्टर बालकृष्ण बल, Doctor Bhojraj Ghimire, Ganga Subba, Narayan Timalsina, Hempal Shrestha jury coordinator, Pradeep Paudel, Pranay Sthapit, Sajana Maharjan Amatya, Sanjay Paudel, Shishir Pachhai, Sneha Bhattarai, Subhash Dhakal, Suman Pokharel र विशालमणि उपाध्याय रहनु भएको छ। यो अवस्थासम्म आइपुग्दा आइसिटी अवार्ड अन्तर्गतका प्री इभेन्टहरू पनि सफलतापूर्वक सम्पन्न भएका छन्। College activation program, training session, mentoring session, industrial meetup र Sunway startup and idea fest सम्पन्न भएको छ।
सूचना तथा प्रविधिको विशेष चाड। नमस्कार, म विभूषा बस्नेत। This is InDrive presents ICT Award 2025. आजको श्रृङ्खलामा हामी ICT Award 2025 अन्तर्गतको category A Rising Star Innovation ICT Award 2025 को ग्रान्ड जुरी सेसनका विशेष झलकहरू प्रस्तुत गर्दैछौँ। हाम्रा सम्पूर्ण प्रतिभाशाली सेमी फाइनलिस्टहरू आफ्नो प्रेजेन्टेसनको लागि तयार हुनुहुन्छ, जुरी पनि तयार हुनुहुन्छ। तर अहिलेलाई भने हाम्रा सेमी फाइनलिस्टहरूले आफ्नो तयारी कसरी गरिरहनु भएको छ त? Let's have a short conversation with one of the teams right here. तपाईँहरू team Tap to Link.
Tap to link. Tap to हजुर।
Tap to Link Rising Star Innovation ICT Award 2025 को सेमी फाइनलिस्टमा हुनुहुन्छ। आज प्रेजेन्टेसन पनि छ, प्रेजेन्टेसनको लागि कतिको तयारी छ त?
We are excited too much for the presentation to show our innovation. So my name is Chhatramani Yadav and my co-founder Asal Kumar. So we are presenting here Tap to Link. So what problem we are actually solving? So in Nepalese market, 70% of the Nepalese population use paper card. So 85 of the exchange paper card didn't convert into the follow-up. And there is no analytic for paper card, no links, and no engagement tracking. And there is, for small businesses owners, there is no affordable service to get a affordable website for their service. And why paper card don't work in this digital world? So it can be easily forgotten and lost. Costly पनि हुन्छ repainting गर्न यदि कुनै इन्फर्मेसनहरू चेन्ज भयो भने। And it is limited and no statistics for the tracking, and it can get damaged too. So for that, we are introducing Tap to Link, the future of smart networking. So with Tap to Link, we are providing three services. First is digital NFC card. Second is mini website for the businesses. And third one is for building WhatsApp ordering e-commerce store. And it is one tap. With the one tap, we can share our contacts, social links, and our services, etc. It is eco-friendly alternative to the paper card. Instead of carrying multiple cards, we can carry just one NFC card. And it is built for professional SME and freelancers too. So how NFC card work? So first of all, the user create a profile on our platform, and we will write their profile info in the NFC card, including QR code, and we will give this card. So they can use this card with just by tapping on the mobile or by scanning the QR. It will open the digital profile. So with digital profile, users can view their contact details, product and services. And after with the just one tap, they can save our contact details in their contact list. And our next service is mini website. So while other businesses, they require They just create a Google profile for the businesses in Google Map. So there is not lots of information about product, what product they provide, what services, what is the cost for their products. So with this Tap to Link, they can get their website in just 500 or 1000 yearly subscription, whereas for building in traditional way, it will cost more than 10,000.
Hello, म चाहिँ आतिश घिमिरे। म चाहिँ अहिले आइसिटी अवार्डको राइजिङ स्टारको सेमी फाइनलिस्ट। अनि मेरो एजुकेसन ब्याकग्राउन्ड भनेको चाहिँ मैले इन्जिनियरिङ गरेँ हो फ्रम आइओई त्रिभुवन विश्वविद्यालयबाट र मास्टर्स चाहिँ स्कुल अफ म्याथमेटिक्सबाट डेटा साइन्स गरे हो। अनि मेरो यो प्रोजेक्ट गर्नुको मेन मोटिभेसन भनेको चाहिँ मेरो मेन सानोदेखिको प्यासन भनेको रोबोटिक्स थियो। अनि रोबोटिक्सबाट म एआईमा इन्ट्रेस्ट भएँ। अनि एआईमा इन्ट्रेस्ट हुँदाखेरि चाहिँ अब जहिले पनि काम गर्दाखेरि लार्ज मोडलमा काम गर्नुपर्ने, ठुलो एआईमा काम गर्नुपर्ने, अनि हामीसँग त्यो लेभलको रिसर्च क्यापासिटी थिएन पहिला। अनि पढ्दै गर्दा मेरो सुपरभाइजर माधव घिमिरेसँग भेट भयो। अनि उहाँले चाहिँ सुपर कम्प्युटिङको बारेमा मलाई इन्ट्रोडक्सन दिनुभयो। अनि त्यसपछि चाहिँ मैले चाहिँ सुपर कम्प्युटिङमा अथवा त्रिभुवन विश्वविद्यालयको सुपर कम्प्युटिङमा चाहिँ लार्ज स्केल एआईमा कसरी काम गर्न सकिन्छ भनेर चाहिँ काम गर्न थालेँ। त्यसको धेरै जस्तो इन्फ्रास्ट्रक्चरहरू चाहिँ म नयाँ भर्जनको इन्फ्रास्ट्रक्चर चाहिँ मैले नै बनाएको हो। र मेरो project scaling smarter Nepali GPT project भनेको वान अफ the project हो, जसले चाहिँ सोसाइटल भ्यालु क्रिएट गर्न सकोस् हाम्रो कन्ट्रीमा।
उसले एकदमै वन्डरफुल रोल देखायो आतिश घिमिरेले। So that's why I think I have got one of the best student. So Atish Ghimire is really a very very strong candidate, होइन? अनि he got nominated as a supervisor. I feel so proud अनि he deserve it as well. त्यो भएको हुँदाखेरि I wish him all the very best and I expect really that he get into the final and win the prize.
मेरो प्रोजेक्टको नाम चाहिँ स्केलिङ स्मार्टर हो। सो एउटा नेपाली जिपिटी प्रोजेक्ट हो। सो मेरो नाम चाहिँ आतिश घिमिरे हो, होइन। सो यो प्रोजेक्ट भन्दाखेरि सुनिँदाखेरि चाहिँ एउटा next large language model जस्तो लाग्छ, कुनै एआई मोडल जस्तो लाग्छ, तर त्यो चाहिँ होइन। सो यो भनेको एआई इन्फ्रास्ट्रक्चरको बारेमा प्रोजेक्ट हो है। सो हामीले जहिले पनि नेपालमा के भन्छ नि, एआई प्रोजेक्ट बनाउनुपर्छ, एआई प्रोजेक्ट बनाउनुपर्छ, तर त्यसको कम्प्युट इन्फ्रास्ट्रक्चर छैन हामीसँग। सो मैले चाहिँ नेपालमा first time large scale AI infrastructure develop गरे हो है। सो यो स्टार्ट गर्दाखेरि चाहिँ हामीले चारवटा पुरानो सिपियु जिपियु भएको सिस्टमलाई एउटै कम्प्युट इन्फ्रास्ट्रक्चर क्लस्टरिङ गरेर बनाएको होइन। यसको हामी पेपर पनि निकालेको छौँ केयु जर्नलमा है। सो अब यो सुन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ सजिलो जस्तो लाग्छ, it's very tough है। हामीले के गरेको छौँ भने मल्टिपल कम्प्युटर्सहरूलाई जोडेर डिस्ट्रिब्युटेड तरिकाले एआई मोडल, ठुलो एआई मोडल चाहिँ ट्रेन गर्ने र त्यसबाट रन गर्न सक्ने क्यापेसिटी चाहिँ हामीले डेभलप गरेको छौँ। र यो प्रोजेक्ट डेभलप गर्दा हामी कुनै ठुलो कम्पनीलाई बिट गर्नु खोजेको होइन, हामीले चाहिँ नेपालको रिसर्चलाई चाहिँ डेभलप अझै फर्दर डेभलप गर्नको लागि जुन कम्प्युट इन्फ्रास्ट्रक्चर चाहिन्थ्यो एआई मोडल रन गर्न, ट्रेन गर्न, त्यो चाहिँ डेभलप गरे हो है। अनि यसको मेजर फिचर भनेको चाहिँ हामीले यो सिस्टम चाहिँ त्रिभुवन युनिभर्सिटीमा एप्लाई गरिसकेको छौँ। त्यहाँको सुपर कम्प्युटिङ सेन्टरमा त्यहाँ भएको सुपर कम्प्युटरलाई हामीले फेरि रिकन्फिगर गरेर कम्प्युटर इन्फ्रास्ट्रक्चर पनि बनाइसकेको छौँ। र हाम्रो मेजर काम भनेको चाहिँ जुन हार्डवेयर र सफ्टवेयर हुन्छ नि, त्यस बिचमा कम्युनिकेसन लाइब्रेरी हुन्छ नि, डिस्ट्रिब्युट प्रोग्रामिङ गर्न अथवा डिस्ट्रिब्युट एआई मोडल रन गर्नको लागि, त्यसमा मेजर हामीले काम गरेको छौँ है। अब यो प्रोजेक्टको मेजर युनिकनेस भनेको के भन्दाखेरि चाहिँ हामी अरू क्लाउड प्रोभाइडर्सहरूसँग डिपेन्डेन्ट हुनु परेन र यो प्रोजेक्टले गर्दा चाहिँ 80% रिडक्सन हुन्छ एआई मोडल ट्रेन गर्दा अथवा रन गर्दाखेरि है। जेनरली $5 देखि $10 सम्म लाग्छ ठुलो मोडल्सहरू पर आवर होइन, ठुलो जिपियुमा, त्यसलाई चाहिँ हामीले कस्ट रिडक्सन गरेको छौँ है। त्यसपछि हामीले चाहिँ यो प्लेटफर्म युज गरेर हजारौँ एआई एप्लिकेसन्सहरू डेभलप गर्न सक्छौँ। तपाईँ चाहे त्यो लिगल एप बनाउनुहोस्, चाहे त्यो कृषिको लागि एआई मोडल्स बनाउनुहोस्, चाहे डिजास्टरको लागि बनाउनुहोस्, त्यसलाई चाहिँ यसले प्लेटफर्म दिन्छ है, त्यसमा ट्रेन गर्न र रन गर्नको लागि है। त्यसपछि यो चाहिँ सबै ओपन सोर्स इन्फ्रास्ट्रक्चर हो। यो चाहिँ हामीले नेपालभित्रको लागि चाहिँ ओपन सोर्स गरिदिन्छौँ। तपाईँले हाम्रो टेक्नोलोजी चाहिँ फ्रीमा पाउनुहुन्छ र तपाईँसँग मेसिन छैन भने पनि हामीले त्यो कसरी सेटअप गर्ने गाइड पनि ओपन सोर्स गरिसकेको छौँ र यसले गर्दा हामीलाई लङ टर्म एआईमा काम गर्नको लागि स्ट्राटेजिक एडभान्टेज दिन्छ है। सो मेजर इम्प्याक्ट के हो भन्दाखेरि चाहिँ मेजरली मेरो काम भनेको ठुलो मोडलमा काम गर्नु थियो र त्यो इन्फ्रास्ट्रक्चर थिएन। त्यो इन्फ्रास्ट्रक्चर चाहिँ मैले बनाइसकेपछि हामीसँग एआई ठुलो एआई मोडलमा काम गर्ने चाहिँ टेक्नोलोजिकल सोभरेनिटी भयो क्या, हामी अरूसँग डिपेन्ड हुनु परेन है अरू देशसँग। अनि यो प्लेटफर्मले चाहिँ क्याटलिस्टको रूपमा काम गर्छ, इनोभेसन गर्नलाई, एआई मोडल्स बनाउनलाई, ट्रेन गर्नलाई अथवा त्यो मोडल रन गर्नलाई है। अनि यसले चाहिँ नेपालको नेसनल रिसर्च क्यापासिटी बुस्ट गर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अनि यसको फ्युचर पर्सपेक्टिभ भनेको चाहिँ यो अहिले चाहिँ रन भएको त्रिभुवन युनिभर्सिटीको सुपर कम्प्युटरमा हो। सो यसको चाहिँ युनिभर्सिटीको पोलिसी अनुसार चेन्ज हुन्छ, तर जेनरली स्टुडेन्ट र रिसर्चको लागि चाहिँ यो ओपन एक्सेस नै हुन्छ एआई रिसर्च गर्नको लागि। अब त्यसपछि अब अरू स्टार्टअपले यसलाई युज गर्न खोज्छन् भने त्यसको चाहिँ मिनिमम चार्ज लाग्छ, त्यो चाहिँ युनिभर्सिटीले डिसाइड गर्न बाँकी छ। अब यसले गर्दा चाहिँ तपाईँले स्टार्टअप गर्नको लागि अथवा एआई रिसर्च गर्नको लागि चाहिँ यसले इकोसिस्टम दिन्छ होइन। सो अब यसको एउटा मेजर फाइदा के भयो भने त्यो सुपर कम्प्युटर भनेको अहिले 100 टेराफ्लप्समा छ। अब हामीसँग त्यो टेक्नोलोजी थिएन जुन चाहिँ हामीले एआईमा रिसर्च गर्न सक्छौँ, ठुलो रिसर्च। अनि हामीले जुन यो जुन इनोभेसनले गर्दाखेरि चाहिँ ट्युले यसमा फर्दर इन्भेस्ट गरेर 100 टेराफ्लप्सबाट हामीले 1000 टेराफ्लप्समा सिस्टम अपग्रेड गर्दैछौँ।
अहिलेसम्म दुईवटा प्रेजेन्टेसन सकिसकेको छ, तर हाम्रा जुरीले किन प्रश्न गर्नु भएन त हाम्रा सेमी फाइनलिस्टलाई? यो जिज्ञासा तपाईँको मनमा पक्कै पनि छ होला। हामीले क्युएनए पनि गर्छौँ, तर विशेष फर्म्याटमा, यानि कि स्पिड डेटिङ सेसन, जहाँ सबै प्रस्तुतिहरू सकिएपछि 13 जना सेमी फाइनलिस्टले 13 जना जुरी सदस्यहरूसँग 1-to-1 question answer session गर्नेछन्। हरेक प्रतियोगीले सीमित समयमा अलग अलग जुरीसँग भेट्नेछन् र त्यसपछि समय सकिएपछि अर्को जुरीतर्फ रोटेसन हुनेछ। यसरी सबै जुरी सदस्यहरूले प्रत्येक प्रतियोगीसँग प्रत्यक्ष संवाद गर्ने मौका पाउँछन् र मूल्याङ्कन प्रक्रिया अझ नजिक, निष्पक्ष र प्रभावकारी बन्ने गर्दछ।
अघिको प्रेजेन्टेसनभन्दा बियोन्डमा चाहिँ अघिको केही मिसिङ पोइन्ट्सहरू के छ?
हाम्रो मिसिङ पोइन्ट चाहिँ के छ भने हाम्रो भोइस रेकग्निसन सिस्टम पनि अलरेडी चल्छ होइन, त्यसमा अब नेपाली चाहिँ हाल्नु भएको छ। इङ्ग्लिसमा क्वेसन्सहरू सोद्धाखेरि चाहिँ अब टेक्स्ट टु स्पिच र भोइस रेकग्निसनको सिस्टम चाहिँ बनाइसक्यो।
हामीले यसलाई प्लेटफर्म स्केल गर्न खोजेको, यसको पछिको आफ्टर वर्क पनि यसको फाइदा के छ भन्दाखेरि नेपालीहरूको डेटा नेपालीमै हुन्छ कि।
100% एकुरेसी कसरी तपाईँले इन्स्योर गर्नुहुन्छ भन्नुहोस् त मलाई। तपाईँले दिएको छ 100% एकुरेसी भनेर, फेरि मोडल एआई छ है।
यसको एकुरेसी कस्तो आयो त? मतलब भनौँ तपाईँले भन्नु खोजेको पिने उसले बुझ्यो कि बुझेन?
हजुर, हामीसँग एआइएमएल मोडल पनि छ जसमा चाहिँ टोटल हामीसँग 16 माइक्रो एक्सप्रेसन छ।
यसमा चाहिँ हार्टबिट्सहरू र स्ट्रेस लेभल्सहरू डिटेक्ट गर्न मिल्छ।
अथवा नेपाली ल्याङ्ग्वेजमा लाँदाखेरि चाहिँ सो कहिलेसम्मको टार्गेट छ र कसरी गर्ने भन्नुभएको छ?
यो पट कहाँ बन्छ?
ओके, सो अहिले चाहिँ हामीहरू आफ्नो रुम्सहरूमै बिल्ड गरिरहेको छौँ। केयुआर।
सो खाली पट लिएर आउनुहुन्छ अनि त्यसमा तपाईँले सिस्टम इन्टिग्रेट गरेर राख्नुभएको छ के हो?
होइन, we will sell the whole 3D printed pot.
Nepal GPT चाहिँ डेमो हो क्या, टेस्ट गर्न, त्यो इन्फ्रास्ट्रक्चर काम गर्छ कि गर्दैन भनेर त्यो क्यापासिटी टेस्ट गर्नको लागि चाहिँ हामीले त्यो फाउन्डेसन मोडललाई नेपाली भाषामा अझै फर्दर ट्रेन गरेर अनि रन गरेको चाहिँ डेमो हो क्या।
यो चाहिँ हाम्रो रिसर्च, लोकल रिसर्च गर्नको लागि लोकल मोडल बनाएको हो। हाम्रो एक्चुअल एप चाहिँ वेबसाइटमा छ।
यस्तो हो, यो चाहिँ मेकानिजम कसरी कहाँ कहाँबाट पोइन्टहरू
तपाईँले अघि रातो देखाउनु भयो भने so that is the stress part है। सो त्यसको मलाई what next, what is the suggestion?
यस्तो हामी आफै मेडिकल पर्सन चाहिँ होइन नि, त्यही भएर चाहिँ हामीले यसको डेटाहरू रेकर्ड गरेर मेडिकलहरूसित कन्सल्ट गरेर एउटा त्यसको लागि चाहिँ त्यो रिकमेन्डेसन सिस्टम बनाएको छौँ।
कस्टमर पोइन्ट अफ भ्यूबाट,
कस्टमर पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि अनि जहिले पनि ट्राई टु, अब तपाईँहरूले यसलाई प्रोटोटाइप अलिकति गरिसक्नु भएको छ, try to think using customer shoes कि होइन, if this is a customer what would be their pain point
चाहिने हो नि त। जस्तै ट्याक्टाइलमा त हिँड्छ स्टिक लिएर, तर अगाडि पोल आउन सक्छ, रेड लाइट आउन सक्छ अथवा बाटो आउँदैछ भने चाहिँ उसले कसरी भन्ने, कसरी चाहिँ त्यो मान्छेले थाहा हुन्छ कि म कहाँ छु।
यो छोटो स्पिड डेटिङ सेसनको झलक पश्चात हामी लिँदैछौँ छोटो व्यापारिक विश्राम। हेर्दै गर्नुहोला आइसिटी अवार्ड 2025 को यो विशेष television show.
Academia international college गर्कोका दुई टिम पी सेटु र एग्रो कनेक्टको यात्रा कलेज ह्याकाथनबाट सुरु भएको थियो।
नमस्ते, मेरो नाम चाहिँ रोशन विश्वकर्मा र मेरो स्टार्टअप टिमको नाम चाहिँ एग्रो कनेक्ट हो।
नमस्ते, मेरो नाम आरसी आले मगर। अनि हामीले चाहिँ यो राइजिङ स्टार आइसिटी अवार्डको लागि प्रोजेक्ट सेतु भन्ने प्रोजेक्ट बनाएको थियौँ।
हामी तिनजना मिलेर चाहिँ हाम्रो कलेजमा ह्याकाथन सुरु भएको थियो। हामीले ह्याकाथनमा चाहिँ भाग लियौँ अनि त्यसमा चाहिँ एआई फर सोसाइटी भन्ने टपिकमा चाहिँ हामीले आफ्नो प्रोजेक्ट गर्ने डिसाइड गरेपछि चाहिँ हामीले यो नेपालको कन्टेक्समा सोसाइटीलाई के चाहिन्छ भनेर हामी डिप रुटेड रिसर्च गर्दाखेरि चाहिँ कृषि सम्बन्धी एरियामा चाहिँ एआई रिलेटेड टेक्नोलोजी अथवा टेक्नोलोजी नै ट्रेडिसनल फार्मिङ निड्सहरूसँग चाहिँ मिक्स भएको छैन भनेर चाहिँ हामीले रियलाइज गऱ्यौँ।
अनि हामीले चाहिँ यो राइजिङ स्टार आइसिटी अवार्डको लागि प्रोजेक्ट सेतु भन्ने प्रोजेक्ट बनाएको थियौँ, जसले चाहिँ ह्यान्डलाई डिटेक्ट गरेर त्यसलाई चाहिँ साइन ल्याङ्ग्वेज टेक्स्टमा कन्भर्ट गरिदिन्छ। हाम्रो प्रोजेक्ट बनाउनुको मेन थिम चाहिँ डेफ या म्युट कम्युनिटीलाई सपोर्ट गर्नु थियो। जस्तै अब हामीलाई सबैलाई साइन ल्याङ्ग्वेज आउँछ भन्ने त हुँदैन, त्यही भएर उनीहरूसँग कम्युनिकेसन गर्न पनि हामीलाई एकदम गाह्रो हुन्छ, कम्युनिकेसन ब्यारियर भएर बसेको हुन्छ। सो हामीले चाहिँ यो वेबसाइट बनाएको छौँ जसले चाहिँ ह्यान्ड साइनलाई डिटेक्ट गरेर त्यसलाई चाहिँ टेक्स्टमा कन्भर्ट गरिदिन्छ अनि हामीले टेक्स्ट इनपुट दिँदा पनि त्यसलाई ह्यान्ड साइनमा पनि कन्भर्ट गरिदिन्छ, जसले गर्दा टु वे कम्युनिकेसन पनि भयो र कम्युनिकेसन गर्न पनि सजिलो भयो। म सानो हुँदाखेरि मेरो अङ्कल हुनुहुन्थ्यो, जस्तै रिलेटिभ बाबाको साथी भयो, अनि फेस्टिभलहरू त्यस्तो हुँदाखेरि चाहिँ उहाँलाई त्यस्तो अरू जसरी रमाउने त्यस्तो गर्नुहुन्न थियो, कुनामा टाइपको बसिराख्नुहुन्थ्यो। अनि उनीहरू त्यो किन भयो भन्दाखेरि कम्युनिकेसन ग्याप भयो नि त, उहाँले हामीलाई बुझ्न सक्नु भएन, हामीले उहाँलाई बुझ्न सकेनौँ। त्यही भएर अहिले अब IT पढेपछि यतिको चाहिँ गर्न सकिन्छ भनेर हामीले प्रोजेक्ट सुरु गरेका थियौँ।
कृषि सम्बन्धी एरियामा चाहिँ एआई रिलेटेड टेक्नोलोजी अथवा टेक्नोलोजी नै ट्रेडिसनल फार्मिङ निड्सहरूसँग चाहिँ मिक्स भएको छैन भनेर चाहिँ हामीले रियलाइज गऱ्यौँ। नमस्ते सबैजनालाई। हामी चाहिँ टिम एग्रो कनेक्टबाट म रोशन विश्वकर्मा र मेरो टिममेट सुशान्त दाहाल यहाँ हाम्रो स्टार्टअप प्रोटोटाइपको बारेमा जानकारी दिन आएका छौँ। एग्रो कनेक्ट चाहिँ एआई टेक्नोलोजी र कृषि विज्ञानको मिश्रण गरेर बनाएको एउटा डिजिटल प्लेटफर्म हो। त्यसमा चाहिँ अहिले वेब बेस्ड प्लेटफर्म र एन्ड्रोइड भर्जनको लागि एप्लिकेसनमा पनि अभाइलेबल छ। हाम्रो एपमा फार्मिङ असिस्टेन्सको लागि च्याटबट उपलब्ध गराइएको छ, जसमा चाहिँ किसानहरूले खेतीपाती सम्बन्धी जिज्ञासाहरू राखेर तत्काल उत्तर पाउन सक्नुहुन्छ। हाम्रो एप च्याटबटमा मात्रै सीमित नभएर त्यसमा हामीले प्लान्ट इमेज डायग्नोसिस सिस्टमको पनि इन्टिग्रेसन गरेको छौँ, जसमा चाहिँ फोटो खिचेर हाल्दाखेरि खिचिएको फोटोको बोट बिरुवाको नाम मात्र नभई त्यसमा देखा परेको रोग सँगसँगै प्लान्टको करेन्ट ग्रोथ स्टेजको पनि इन्फर्मेसन प्रोभाइड गरिन्छ। अब यति सबै भन्दाखेरि एग्रो कनेक्ट नै किन चुज गर्ने त भन्दाखेरि हामीले हाम्रो एपलाई नेपाली कृषि समुदायलाई ध्यानमा राखी बनाएको हो। त्यसले गर्दा हाम्रो एपमा इङ्ग्लिस र नेपाली भाषा दुवैमा चल्न मिल्ने गरेर बाइलिङ्गुअल सिस्टमको सपोर्ट पनि छ। त्यो भन्दै हाम्रो च्याटबटले चाहिँ किसानहरूलाई personalized location based information provide गर्छ, जसले गर्दा चाहिँ उहाँहरूलाई फार्मिङमा धेरै नै सहयोग पुग्न जान्छ।
हाम्रो एग्रोकनेक्टको रेभेन्यू मोडल चाहिँ फ्रिमियम मोडल हुनेछ, जसमा चाहिँ फ्री र फ्री युजरहरूले चाहिँ केही लिमिटेड अमाउन्ट अफ क्वेसन्सहरू र इमेज क्वेरिजहरू सोध्न सक्नुहुन्छ र त्यसै गरी प्रिमियम युजरहरूले चाहिँ आफूले अनलिमिटेड क्वेसन्सहरू, क्वेरिजहरू र इमेज क्वेरिजहरू पाउनुहुनका साथसाथै एक्सपर्ट एडभाइजरी एडभाइसहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी हामीसँग अलरेडी युजरको लोकेसन भइसकेको कारणले चाहिँ हामीले लोकल एग्री सर्भिसेसहरूलाई पनि प्रमोट गर्न सक्छौँ।
हरेक वर्ष जस्तै यस वर्ष पनि आइसिटी अवार्ड 2025 को प्री इभेन्ट यानि कि स्टार्टअप एन्ड आइडिया फेस्ट पनि भव्य रूपमा भएको छ।
यो हजुरहरूको नाम र प्रोजेक्टको बारेमा भनिदिनु न।
मेरो नाम चाहिँ पदम उप्रेती, यो सुलभ तिमल्सिना।
मेरो नाम चाहिँ सुलभ तिमल्सिना।
हाम्रो प्रोडक्टको नाम चाहिँ कानुनी एआई हो। नामले सजेस्ट गरे अनुसार नै हामीले चाहिँ नेपाली कानुनमा स्पेसलाइज गर्ने एआई बनाएको हौँ।
मान्छेहरूले आफ्नो राइट्स, ड्युटिजहरू थाहा पाउने एकदम इजी प्लेटफर्म नै थिएन र it was one of the major reasons जसले गर्दा मास कन्फ्युजन, मिसइन्फर्मेसन र एउटा सेन्स अफ हेल्पलेसनेस चाहिँ जुन देखिएको थियो। प्रोफेसनल्सहरूले फेसबुकहरूमा, सोसियल मिडियामा भएको डिस्प्युट्सहरूको के कस्तो लिगल प्रोभिजन्सहरू छ, यस्तो सिम्पल सिम्पल क्वेसन्सहरू सोध्ने नेपालमा इजी एक्सेस प्लेटफर्म थिएन। So this is where Kanuni AI comes in. With Kanuni AI, we are making Nepal's legal access, legal awareness accessible, understandable र actionable for everyone. Kanuni AI is a very, very simple chatbot that everyone can use to ask any sort of legal questions and get accurate answer.
Yes, the focus and accurate answer. Jab LLM, existing एलएलएम्सहरूले नेपालकै ल स्पेसिफिक एक्युरेट एन्सर 100% एक्युरेसीका साथ दिन सक्दैन, we've used RAG based system to give 100% accurate answer along with sources. हजुरको एन्सर चाहिँ कुन एक्टको, कुन सेक्सनको, कुन धारामा, कुन उपधारामा, कुन सबसेक्सनबाट लिएको छ, त्यो सोर्सेससहित हजुरलाई केही खालको पनि कानुनी एन्सर्सहरू दिन्छ। सो जुन कामको लागि लयर्स र ल स्टुडेन्ट्सहरूलाई अब 5 मिनट्स, 10 मिनट्स लाग्थ्यो, अब मात्र 2-3 सेकेन्ड्समा हुने भयो। सो यो एफिसियन्सीको लागि चाहिँ लयर्स र ल स्टुडेन्ट्सहरूको लागि we are charging a premium and that is our business model. So it will be subscription based, just ₹960 per year, जसमा चाहिँ लयर्स, ल स्टुडेन्ट्सहरू, लिगल प्र्याक्टिसनर्सहरू उहाँहरूले आफ्नो रिसर्च, लिगल रिसर्च चाहिँ हाइली एफिसियन्ट बनाउन सक्नुहुन्छ, आफ्नो टाइम सेभ गर्न सक्नुहुन्छ। र हाम्रो ultimate goal what we have is we are want to create a complete legal research assistant, legal research agent for lawyers and law students in the far future. So this is Kanun AI. Let's give justice and legal awareness in every Nepalese fingertips. Thank you.
Team Kanun AI presentation भर्खरै मात्रै सकिएको छ। फेसमा अलिअलि स्माइल, अलिअलि कन्फ्युजन, अलिअलि नर्भसनेस देखिरहेको छु मैले चाहिँ। खासमा अनुभव कस्तो रह्यो?
एकदमै रमाइलो भयो। सो फर्स्ट टाइम थियो लाइभ प्रेजेन्टेसन रोल हुँदा हुँदै दिएको। अरू ठाउँमा प्रेजेन्टेसन दिएको एक्सपिरियन्स थियो, तर this one was new. So nervousness अलिकति त थियो, तर it went really well. Presentation सोचेको भन्दा राम्रो गयो। Let's hope we move on to the finals.
Let's see, let's see. विश्रामपछि पुनः स्वागत छ। हामी छौँ inDrive presents ICT Award 2025 in association with Nepal Pay QR Ting Ting, powered by Sasto Tickets, organized by Living with ICT and ICT Foundation नेपालको यो विशेष टेलिभिजन एपिसोड्समा हाम्रा सम्पूर्ण प्रस्तुतिहरू दमदार भइरहेका छन्। अब पुनः एकपटक अर्को यस्तै दमदार प्रेजेन्टेसन लिएर आउँदै हुनुहुन्छ अर्का semi finalist. So let's begin the presentation.
हाम्रो कन्सेप्ट चाहिँ मेनली हेल्थ केयर सिस्टममा, अनि मेन हाम्रो फोकस भनेको चाहिँ best generalize model for health care system चाहिँ हामी कसरी बनाउन सक्छौँ भन्ने। हजुर सबैलाई च्याट जिपिटी थाहा छ, ओपन एआई थाहा छ। अब हेल्थ रिलेटेड भनेपछि च्याट जिपिटीले सब हजुरको एन्सर दिन्छ, मजाले दिन्छ, तर त्यो जुन दिएको एन्सर हुन्छ त्यसमा कुन डेटाले ब्याक गरेछ भने त्यो वर्ल्डको डेटाले हुन्छ, लोकल नेपालको डेटा हुँदैन। त्यही प्रब्लम हामीले सल्भ गर्न हो। यहाँ धेरैजनाले च्याटबट बनाएको छन्, तर यसको एपिआई बाहिरबाट तानेका छन्। रिसर्च सेन्टरहरूमा पनि रिफरेन्स कहाँ छ भने बाहिरको डाटाहरूबाट छ। त्यही प्रब्लम हामीले फेस गरेर यो आर्किटेक्चर बनाउँदै पछि प्लेटफर्म बनाउनुतिर हाम्रो भिजन हो। यो आर्किटेक्चर हेर्नुहुन्छ भने यहाँ एउटा सिस्टम डिजाइन छ, यो चाहिँ कन्सेप्ट चाहिँ फेडरेटेड लर्निङ हो। युनिकनेस चाहिँ यो आइडिया यहाँ इम्प्लिमेन्ट भएको छैन, यो आर्किटेक्चरदेखि लिएर सब नयाँ हो। अनि डाटा ट्रान्सफर पनि रिड्युस हुन्छ, डाटा ट्रान्सफर हुने नै भएन, कस्ट पनि मिनिमल हुने भयो। अनि यो डाइभर्स डेटा सेटसँग यो कन्सेप्ट भएर हेल्थ केयरको जुन पनि डाटा सेट एउटा यसको लिमिट हुने भएन डाटा सेटमा चाहिँ। अनि मेजर इम्प्याक्ट र पर्फर्मेन्स चाहिँ हरेक राउन्डसँगै पर्फर्मेन्स बढ्दै जान्छ, मोडल अप्टिमाइज हुँदै जान्छ, डाटाको भेराइटी बढे अनुसार मोडलको अप्टिमाइज लिमिट हुँदैन, त्यो झन् बढ्दै जान्छ। त्यो चाहिँ हामीले त्यही हेर्ने अनि बेस्ट जेनरलाइज हुने वे नै त्यही हो। अनि फ्युचर प्रोस्पेक्टमा चाहिँ हामीले जसरी अहिले मैले बिचमा एउटा मान्छे हुन्छ जसले कन्ट्रोल गर्छ भने अब त्यो मान्छे हटाएर हामीले प्रिडिफाइन्ड रुल राख्यो भने झन् ट्रस्ट बढ्छ नि त, बिचमा के को इन्टरफियर छैन, त्यो नहोस् भने पछि हामीले decentralize concept, smart contract use गर्न सकिन्छ।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आशिष गुप्ता र मेरो साथी रुबिना डङ्गोल महर्जन। हामी चाहिँ फुलबारी प्रोजेक्टलाई रिप्रेजेन्ट गर्दैछौँ and we study at Kathmandu University. So what is Phulbari? Phulbari चाहिँ एउटा एन्ड्रोइड एप्लिकेसन हो गार्डनर्सहरूको लागि। We have made the application information provide गर्नको लागि डिजिजेसहरूको बारेमा, फ्लावर्सहरूको बारेमा, and we have also AI मोडल्सहरू पनि छ जो च्याट गरेर हजुरले कुनै पनि इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। We also have an IoT device that will take care of your plant really properly, automatic water गरेर। I started it as a semester project अनि पछि गएर यसले एउटा ह्याकाथन पनि जित्यो। Now we are at ICT Award and we are presenting this project. Hope you guys support us and like our project.
We are very excited to present Fulbari, our AI app, AI-based app for gardeners.
And we also have smart watering device. So let's start with my personal problem, होइन? मेरो मामुलाई चाहिँ फ्लावर्स एकदमै मनपर्छ क्या। सो एकचोटि चाहिँ मेरो मामुले टुलिप्स ग्रो गर्न खोज्नु भएको थियो, but then it died and dried due to improper soil and over sunlight and inadequate water. So I thought this is not just मेरो personal problem, it is everybody who is just starting with gardening journey, they are facing these kind of problems a lot. So Fulbari solves this problem. So Fulbari presents four key features in our ecosystem: AI flower classification and care, AI disease detection and cure, smart IoT watering device, and local AI chat.
कुनै डिजिज पनि लागेको छ भने you can take the infected पार्टको picture, AI मोडलले predict गर्छ, you can get किन रोग लागेको छ, क्योर कसरी गर्ने, प्रिभेन्टिभ मेजर्सहरू के के छ, along with a YouTube video summarizing them all.
So Fulbari is not just limited to this. We are planning on taking our prototype, जुन चाहिँ हामीले अटोमेटिक फ्लावरिङ पट बनाएको थियौँ, त्यो prototype to production. Also e-commerce we are planning on launching flowers and every gardening utensils. Along that side, we are still growing. हाम्रो AI मोडल्सहरूको एक्युरेसी प्लस डेटाहरू सबै बढाउँदैछौँ।
नमस्कार, I am Kritam Bhattarai.
And I'm Dipesh Acharya.
We are from IOE Purvanchal Campus, Dharan.
मेरो नाम चाहिँ Kushal Adhikari. I am the founder of Mind Guard.
Hello everyone, it's me Jeevan Kumar Kushwaha, founder of MindBridge. MindBridge is an AI powered application specially designed for dyslexic person. यसमा हामी के युज गरेछौँ? Visual motor integration. यसबाट के गरिन्छ? Audio, visual, graphics, image, augmented reality, emotion detection use गरेर हामी डिस्लेक्सिक पर्सनहरूलाई पढाउने काम गरिन्छ।
यसमा चाहिँ भिजुअल मोटर इन्टिग्रेसन युज हुन्छ, जसमा चाहिँ एनिमेसन, गेम्स, 2D, 3D र सबै कुरा प्रयोग गरेर चाहिँ इन्टरेक्टिभ वेमा चाहिँ बच्चालाई हामी सिकाउँछौँ, स्पेसियल्ली डिस्लेक्सिक चिल्ड्रेन्सहरूलाई।
Mental peace not only for me, So we have developed a app called Mind Guard.
is not only for you, but for everyone.
अनि माइन्ड गार्ड भनेको चाहिँ एउटा पर्सनलाइज्ड स्ट्रेस म्यानेजमेन्ट टुल हो फर पिटिएसडी पेसेन्ट, जुन चाहिँ डक्टरहरूले क्युरेट गरेर दिन्छ। माइन्ड गार्डमा चाहिँ हजुरहरूले आफ्नो डाटाहरू डक्टरहरूलाई सजिलोसित प्रोभाइड गर्न सक्नुहुन्छ र त्यो प्रोभाइडेड डाटा डक्टरहरूले चाहिँ आफ्नो थेरापी सेसन्सको लागि युज गर्नमा चाहिँ काम आउँछ।
हाम्रो कन्टेस्टेन्ट्सहरू बसिरहनु भएको छ, सेमी फाइनलिस्टहरू। Hello everyone. Okay, म पनि हजुरहरूलाई नै जोइन गर्छु। को कसको सकियो प्रेजेन्टेसन अहिलेसम्म?
हाम्रो एग्रो कनेक्टको चाहिँ सक्यो।
ओके, एग्रो कनेक्टको सक्यो, हजुरहरूको बाँकी नै छ? अलराइट, ल हामीले चारजना हाम्रो होनार सेमी फाइनलिस्टहरू पाएका छौँ। आज प्रेजेन्टेसन सँगसँगै अलिकति एक्साइटमेन्ट, थोरै गेम सेसन्स पनि हामी गर्दैछौँ। गेममा पार्टिसिपेट गर्न रेडी हुनुहुन्छ सबैजना?
रेडी छौँ हामी सबैजना, रेडी छौँ।
अब झन् प्रेजेन्टेसन पनि सकेपछि हजुरहरू त एकदम काम मुडमा नि हुनुहुन्छ होइन? So I have a tongue twister र चारैजनालाई म ट्राई गराउँछु होइन। यो लाइन चाहिँ हजुरले 10 चोटि भन्नुहुन्छ। Let's see will win this है। त्यहाँभित्र प्रेजेन्टेसनको कम्पिटेटिभ मोड यहाँ पनि राख्नु होला। Are you all ready for that?
Yes.
खोइ त energy? Okay, so with no further delays यहाँबाट सुरु गरौँ। म दिन्छु हजुरलाई यो टङ ट्विस्टर र तपाईँले ट्राई गर्नुपर्छ है त। If you feel uncomfortable यो हेरेर पनि गर्नुभयो हुन्छ, तर 10 चोटि चाहिँ यहाँले Repeatedly without any cut and pauses भन्नु पऱ्यो है त।
भन्नुभयो।
The tongue twister is coding cats can't catch crashing cases. Coding cats can't catch crashing cases. All right, ल हजुरको नाम?
Roshan Vishwakarma.
Okay Roshanji, let's try it out. Mic पनि मैले दिएँ
हस्, thank you.
यहाँनिर सायद कोडिङ क्याट्स।
ल, काउन्ट गरिदिनु है।
Okay,
Coding cats can catch crashing crashes. Coding cats can catch crashing crashes. Oh my God.
प्रेजेन्टेसनमा त पास हुनुभयो होला, तर यहाँ चाहिँ फेल हुनुभयो हजुर। अब लाग्यो उतातिर। अल राइट, मैले यतापट्टि बसेर यो दिएँ।
हजुर, thank you ma'am. कुन होला?
यहाँनिर छ coding cats.
Coding cats can't catch crashing crashes.
Catches. Okay, अब होइन होइन, एक त्यो ऊ थियो क्या, के अरे, हिट एन्ड ट्रायल जस्तो फर्स्ट राउन्ड थियो क्या, demo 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 demo.
Coding cats can't catch crashing crashes. Coding cats can't catch crashing crashes. Coding cats can't catch crashing.
सकियो सकियो।
हजुर, मेरो नाम चाहिँ सन्तोष यादव अनि म चाहिँ 23 वर्षको, अहिले काठमाडौँ युनिभर्सिटीमा पढिरहेको स्टुडेन्ट हो अनि अहिले चाहिँ कम्प्युटर इन्जिनियरिङ पर्स्यु गरिरहेको हो। हजुर, हाम्रो प्रडक्टको नाम चाहिँ स्पाइनोभेट हो। बेसिकली चाहिँ अब स्पाइनलाई एलिभेट गर्ने त्यो वेमा चाहिँ यो नाम राखेको। अनि हामीले यो प्रडक्टमा चाहिँ हामी कसरी पुग्यौँ भन्दाखेरि चाहिँ मेरो आफ्नै चाहिँ अब हिस्ट्री, अलिकति मेडिकल्ली हिस्ट्री छ। म कलेज आएको चाहिँ एक वर्षपछि चाहिँ धेरै नै नराम्रो ब्याक इन्जुरी भएको थियो मलाई चाहिँ। अनि त्यसले गर्दा चाहिँ अब 1 इयर प्लस चाहिँ म हस्पिटलाइज भएको थिएँ। अनि अब त्यो चाहिँ अब कम्प्युटर स्टुडेन्ट भएर अनि ब्याक इन्जुरीलाई फेरि अब त्यो सल्युसन भनेको अब त्यसको अब पोस्चर करेक्ट गर्ने भनेर थियो, बट कम्प्युटरको अब एक्टिभिटिजहरू छोड्न मिलेन। अब त्यसले गर्दा चाहिँ मलाई एकदमै अप्ठ्यारो भएको थियो। अनि अब त्यतिखेर धेरै नै प्रब्लमहरू भएको थियो। अनि पछि त्यो लाइक मैले सबै कुराहरू नै छोड्न परेको थियो। त्यसको लागि चाहिँ अब त्यो प्रब्लमलाई नै टार्गेट गरेर चाहिँ हामीले चाहिँ अब यो सल्युसन बनाएको। बेसिकली चाहिँ हामीले यो प्रडक्टबाट चाहिँ अब पर्सनहरूको पोस्चरलाई एक्चुअल रियल टाइममै ट्र्याक गर्न सकिन्छ अनि त्यसको चाहिँ अब रियल भिजुअलाइजेसन पनि लाइभ हेर्न सकिन्छ।
So hello everyone, my name is Awas Lamichhane and I am CTO at Spinovate. When I first started my bachelor's at KU, I was quite athletic, played a lot of sports. But after a few years of inactivity, a recent game of volleyball was able to take me to the hospital for lower back pain. Now, at hospital, I found out that these recent years of neglecting my posture, what had become of my back as well. So this is not a problem specific to me, but as you can see from a recent glimpse at the event we went to, this is a problem for many people. So we present to you Spinovate. Spinovate is a posture monitoring platform that is used to track your posture and provide you real-time feedback related to improving your posture and boosting productivity. So at Spinovate, you can calibrate as per the user setup. So every user with their own setup can use Spinovate. After calibration and onboarding, the user is then presented with an analysis portal where they can analyze their posture in real time and receive key feedbacks in the form of alerts, notification, and voice messages. Moving on, how do we do this? So at Spinovate, we implemented a mathematical model that after extraction of key features of distance, pitch, and roll angle, we can predict the user's posture, and whenever the user slouches beyond the calibrated thresholds, we notify the users gently. Our project is based on a Japanese research that was conducted by physicians at Japan. We also have a B2C model for consumers who are enthusiastic about improving their posture, and they can purchase our product through a subscription fee. So about traction, we recently have already started the beta release for Spinovate, and we have 100 plus users on board with pre-orders from more than 3 tech companies as well. While our app packages all of this into a easy-to-use software and provides a solution to the user. The team behind Spinovate consists of people from technical background and medical background who are there to help us in medical advice that we needed. Thank you.
कस्तो इन्सपाइरिङ छ हाम्रा सम्पूर्ण राइजिङ स्टार्सको यात्रा। साँच्चै नै आफ्नै जीवनमा भोगेका समस्याहरूलाई प्रविधि मार्फत उहाँहरूले समाधान गर्दै आफूले नयाँ यात्रा सुरु गरिरहनु भएको छ। यसै थियो स्पिनोभेटको यात्रा पनि। अब हामी लगभग लगभग अन्त्यमा आइसकेका छौँ। Rising star innovation ICT award 2025 को सेमिफाइनलिस्ट मध्येको यो अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ भर्खरैका यङ भाइहरू। रातो बङ्गला स्कुलमा पढिरहनुभएका दुईजना निकै ट्यालेन्टेड भाइहरूको प्रस्तुति अबको क्रममा टिम वक्स भिजन।
नमस्कार।
नमस्कार,
सो मेरो नाम चाहिँ सालेन अधिकारी हो
मेरो नाम लारक याक्थुम्बा हो
अनि हामी चाहिँ राइजिङ स्टार इनोभेसन क्याटेगोरीमा हो आइसिटी अवार्ड 2025मा र हाम्रो प्रोजेक्टको नाम चाहिँ भक्स भिजन हो। हामी चाहिँ अहिले 12th क्लासमा पढ्छौँ रातो बङ्गला स्कुलमा।
र हाम्रो प्रोजेक्ट भक्स भिजन, यसको नाम चाहिँ भक्स मिनिङ भोइस र भिजन चाहिँ अभियसली आइसाइट भइहाल्यो। र हामीले यो प्रोजेक्ट बनाउनुको मुख्य कारण चाहिँ नेपालमा हुने भिजुअली इम्पेयर्ड अथवा भिजुअली च्यालेन्ज जुन समुदायहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी दैनिक जीवनमा कसरी टास्कहरू कम्प्लिट गराउने, कसरी सरल तरिकामा जीवनशैली बिताउने भन्नेको लागि हामीले एउटा सानो प्रोटोटाइप चाहिँ इन्भेन्ट गरेको छौँ। र यो प्रोटोटाइप चाहिँ खासमा हाम्रो इन्सपिरेसन चाहिँ कहाँबाट आयो भन्दाखेरि हामीले चाहिँ यो हाई स्कुल एउटा साइन्स एक्सपो, रातो बङ्गला साइन्स एक्सपोको लागि भनेर बनाएको प्रोजेक्ट अहिले आएर आइसिटी अवार्डमा हामी पार्टिसिपेट गरेका छौँ। सो I think यो अलिकति एउटा बिग स्टेप पनि रहेको छ हाम्रो लागि।
Imagine a world where when you wake up, there's completely darkness. But then a voice whispers to you. It tells you what objects are placed in front of you, whether it be a table, chair, or even a friend waving hello to you. That whisper becomes your vision. And today, that whisper has a name. Introducing Vox Vision, a voice-assistive smart glasses that is invented for the visually impaired individuals. In the context of Nepal, 1 lakh plus people, individuals, are visually impaired. And to tackle this solution, we have actually created this design called Vox Vision, which captures an image using a camera module. It converts it to accessible voice, and the AI analyzes the picture and it provides the overall analyzed detail back to the user within just a matter of seconds. You do not need any keyboard or any external device connected. You can just power this device using a natural, powerful tool that you are born with. Obviously, your own voice. It is quite affordable compared to other expensive glasses that is found in the market, especially in the abroad markets. And it has smart recognition features such as object detection, it has currency detection, and also sign detection. Whether it be Swiss francs, US dollars, or even Nepalese rupees currency notes, it can successfully and accurately determine whether you're holding a 10 rupees note, whether it's a 20 rupees bill, or whether it's a 1,000 rupees Nepalese note. Visually impaired individual about the surrounding. It describes what is kept there, the color, the place, and the overall structure of the environment. Now, we've also thought about the roadmap that we are going to create to make Vox Vision smarter, accurate, and reliable. Firstly, we'll install a Hey Vox locator that plays a sound, and the individuals can identify where the smart glasses is actually placed. We also have on-device AI systems that we will implement in the later futures.
With a lot of energies, ideas, and innovation, we wrap up the grand jury session and speed dating session of category Rising Star Innovation ICT Award 2025. सम्पूर्ण सेमिफाइनलिस्टहरूले आफ्नो प्रेजेन्टेसन साथसाथै स्पिड डेटिङ सेसनमा पनि जुरीसँग इन्टरेक्सन गरिसक्नु भएको छ। जुरीको मूल्याङ्कन र स्पिड डेटिङ पश्चात हाम्रा टप फाइनलिस्टहरू हामीले प्राप्त गरिसकेका छौँ and the top 5 finalists of Rising Star Innovation ICT Award 2025 are Kanun AI, Mind Breeze, Scaling Smarter, Spinovate, and Vox Vision. Congratulations to all top 5 finalists of Rising Star Innovation ICT Award 2025. सम्पूर्ण top 5 finalistलाई बधाई र बाँकी पनि निराश हुनु भने पर्ने छैन, किनकि पब्लिक चोइस मार्फत तपाईँले भोटिङ प्राप्त गरेर यो क्याटेगोरीको विजेता हुन सक्नुहुन्छ। र I would like to thank everyone, all our supporters, all our partners for ICT Award 2025. विशेषतः हाम्रो ग्रान्ड जुरी सेसनमा हामीलाई साथ दिइरहनुभएका हाम्रा सम्पूर्ण जुरी मेम्बरलाई धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खलालाई हामी यहीँ अन्त्य गर्दैछौँ। तर अर्को श्रृङ्खलामा अर्को क्याटेगोरीका विभिन्न प्रेजेन्टेसन्स लिएर हामी उपस्थित हुने नै छौँ। This is inDrive Presents ICT Award 2025 in association with Nepal Pay QR, Ting Ting, powered by Sasto Tickets, organized by Living with ICT and ICT Foundation Nepal. See you in another episode.
Title sponsor
इनड्राइभसँग यात्रा तपाईँकै रोजाइमा।
In association with Nepal Pay, Nepalko Afne QR, Ting Ting. Powered by Sasta Tickets. Acknowledged by MCIT, NTA, DOIT, IEDI. Education Partner, MIT. Digital Education Partner, Nima Academy. AI Education Partner, Sunway College. Digital Health Partner, Dolphin by Mevorian. Voting Partner, Hamropay. Health Partner, Clinic One. Technology Partner, Technorio. Broadcasting Partner, Himalaya TV. Event Partner, Global Spark. Organized by Living with ICT and ICT Foundation Nepal.